दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। प्रचण्डको कित्ता स्पष्ट नहुँदासम्म नेकपा विवाद निकासविहीन। स्थायी कमिटी बैठक साउन 6 गतेका लागि पुनः सरित। भगवान रामको जन्मस्थलका बारेमा विस्तृत अध्ययन गर्न सरोकारवालाहरूको माग। सीता गुफामा प्रवेश निषेध, खोजबिन समिति गठन। 4 वर्षदेखि रोकिएको इम्बोस्ड नम्बर प्लेट वितरण पुनः सुरु। 11 महिनाभित्र देशभरका सम्पूर्ण सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जोड्नै पर्ने। मौद्रिक नीतिले शेयर लगानीकर्ताहरु उत्साहित। बजार खुलेको एक घण्टामै 6 प्रतिशतले बढ्यो परिसूचक। तेस्रो पटक सर्किट लागेर कारोबार स्थगित। र कोरोना महामारीबाट बाहिरिँदै बेलायत, नेपालले पनि पाठ सिक्न सक्ने।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,44,00,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 6,05,000 नाघेको छ। त्यस्तै 86,34,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 17,658 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 156 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। आइतबार 58 जनासहित अहिलेसम्म 11,695 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। आइतबारसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 40 रहेको छ। अब पुरा समाचार। दर्शकवृन्द, विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ। यति बेला विश्व समुदाय कोरोना विरुद्ध लडिरहेको छ। विश्वका कतिपय देशले कोरोनालाई जितेर अघि बढेका छन्। ती देशहरूले अपनाएका उपायहरू नेपालले पनि अवलम्बन गर्नुपर्ने देखिएको छ। कुनै बेला कोरोना भाइरस तीव्र दरमा फैलिएको र अहिले नियन्त्रण उन्मुख बनेको देश बेलायतले अपनाएको सुरक्षा सावधानीबाट हामीले पनि पाठ सिक्न सक्छौँ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कोरोना भाइरसको महामारीबाट धेरै प्रभावित देशहरूमध्ये बेलायत पनि एक हो। त्यहाँ हालसम्म 2,94,000 संक्रमित छन् भने 45,000 मानिसको मृत्यु भएको छ, जसमा 67 जना नेपाली पनि रहेका छन्। बेलायती सरकारले समयमै प्रभावकारी काम गर्न सकेकाले महामारी फैलिन नपाएको र हजारौं मृत्यु रोक्न सफल भएको त्यहाँका वैज्ञानिकहरूको भनाइ छ। कोरोना देखिएपछि सरकारका स्वास्थ्य सल्लाहकारहरूले बन्दाबन्दी नगरिए 2,50,000 मानिसको ज्यान जाने बताएका थिए। सुरुमा यसलाई वास्ता नगरेपछि मृत्युको संख्या पनि 81 बढ्यो। त्यसपछि त्यहाँको सरकारले वैज्ञानिकहरूको चेतावनी अनुरूप नै 23 मार्चबाट बन्दाबन्दीको घोषणा गर्यो। जनतालाई सुरक्षित राख्न त्यहाँको सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड निकाल्यो। त्यस्तै स्वास्थ्य सेवामा काम गरेर अवकाश पाएका 5 लाख कर्मचारीले स्वयंसेवकका रूपमा काम गर्न तयार भए। कोरोना आएसँगै सरकारले सेना परिचालन गर्यो। गोर्खा बटालियनको अग्रसरतामा 10 दिनमा 4,000 जनासम्म बिरामी राख्न सकिने गरी लन्डनमा नाइटिङ्गल अस्पताल निर्माण भयो। मार्च 23 देखि बन्दाबन्दीको घोषणा गर्दा बेलायत सरकारसँग मुस्किलले दैनिक 3,000 जनाको मात्र PCR परीक्षण गर्न सक्ने क्षमता थियो। तर आजको दिनमा 80,000 एन्टिबडी टेस्टसहित PCR टेस्टको क्षमता 2,52,084 पुर्याइएको छ। बेलायतका अधिकांश ठाउँमा अहिले घर घरमा किट पठाउने व्यवस्था गरिएको छ। त्यस्तै गरी स्वास्थ्यकर्मीहरूलाई समेत पछिल्लो समयमा विशेष प्राथमिकताका साथ कोरोना परीक्षण गराइएको छ। कोरोना संक्रमणलाई फाइदाको रूपमा लिन खोज्ने कतिपय मेडिकल क्षेत्रका संस्था।
कारवाहीको दायरामा समेत ल्याइएको छ। कोरोना भाइरस देखिएपछि त्यहाँको सरकारले चीनबाट करिब 6 लाख पाउन्ड बराबरको किट समेत गरी अरू मेडिकल सामग्री ल्याउने निर्णय गर्यो। तर पछि उक्त किट गुणस्तरहीन भएको र सुरक्षा मापदण्ड पुरा नगरेको देखिएपछि सम्पूर्ण सामग्री फिर्ता गरेर रकम पनि फिर्ता माग्यो। त्यहाँको सरकारले अत्यावश्यक बाहेक बाहिर नहिँड्न भनेपछि बेलायतीहरू निकै सावधानीका साथ बाहिर निस्के भने बिना कारण निस्किनेहरूलाई प्रहरीले ठूलो रकम जरिवाना तिरायो। कोरोनाका कारण रोजगारी गुमाउनु परेका त्यहाँका नागरिकलाई उनीहरूले खाइपाई आएको तलबको 80% राहत रकम दिने घोषणा त्यहाँको सरकारले गर्यो। साथै बैंकहरूले घर जग्गा किन्दा दिँदै आएको मासिक किस्ता 3 महिनाका लागि तिर्न नपर्ने भनेर सरकारले घोषणा गरिदियो। यस्तै निजी अस्पतालहरूले आफ्ना 800वटा बेड सरकारलाई प्रयोग गर्न दिए। बेलायतका अस्पतालमा त्यहाँका रेस्टुरेन्ट व्यवसायी तथा अन्य ठुला उद्योगले निशुल्क खाना र कपडा समेत व्यवस्था गरे। त्यहाँको विपक्षी राजनैतिक दलले पनि यो महामारीलाई राजनैतिक रूपमा नभएर सरकारलाई कसरी सहयोग गर्न सकिन्छ भनेर हेऱ्यो र सहयोग पनि गर्यो। नेपालमा पनि कोरोना सङ्क्रमित र मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। त्यसैले हामीले पनि विश्वका अन्य देशहरूले कोरोना भाइरसलाई के कसरी जिते भन्ने बारेमा उनीहरूका अनुभवबाट पाठ सिक्नुपर्ने देखिन्छ।
गत शुक्रबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले शेयर बजारका लगानीकर्तालाई उत्साहित बनाएको छ। मौद्रिक नीति आएपछि खुलेको शेयर बजारमा पहिलो दिन नै नेप्से 6%ले बढेर तेस्रो पटक सर्किट ब्रेक लागेको हो। हेरौँ पुरा समाचार। चालु आर्थिक वर्षको मौद्रिक नीति आएपछि खुलेको शेयर बजारमा पहिलो दिन नै लगानीकर्ताहरू उत्साहित भएका छन्। शेयर बजारमा परिसूचक नेप्से 6%ले बढ्दा आइतबारका लागि कारोबार स्थगित भएको छ। बजार खुलेको 1 घण्टा 8 मिनेटमा परिसूचक नेप्से 6.04% अर्थात् 84.26 अङ्कले बढ्दा तेस्रो पटक सर्किट लागेर कारोबार स्थगित भएको हो। बजार खुलेको 6 मिनेटमा 4%ले नेप्सेमा वृद्धि हुँदा पहिलो सर्किट ब्रेक लागेको थियो। त्यसपछि 11:27 खुलेको बजार 37 सेकेन्ड कारोबार हुँदा 5%ले बढेर दोस्रो सर्किट ब्रेक लाग्दा 4 मिनेटका लागि कारोबार स्थगित भएको थियो। तेस्रो पटक कारोबार खुलेको केही सेकेन्डमै पुनः 6.04%को वृद्धि हुँदा शेयर कारोबार आइतबारका लागि स्थगित भएको छ। नेप्से परिसूचक 1470.03 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 5.80% अर्थात् 17.3%ले बढेर 312.44 अङ्कमा बन्द भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2077-78 का लागि सार्वजनिक गरेको मौद्रिक नीतिले शेयर बजारलाई फाइदा हुने गरी व्यवस्था गरेपछि आइतबार लगानीकर्ता उत्साहित भएका हुन्, जसको असर नेप्से सूचकमा परेको छ। बजार खुल्ने बित्तिकै बैंकिङ समूहको शेयरमा लगानीकर्ता झुम्मिएका थिए। त्यसैले बैंकिङ समूह 7.44%ले बढेको छ। जीवन बीमा समूह पनि 6.68%ले बढेको छ। आइतबार 111 कम्पनीको 6,25,66,000 रुपियाँ बराबरको 1,80,506 किता सेयर खरिद बिक्री भएको छ। आइतबार नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 2 करोड 40 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। गुराँस लघुवित्त वित्तीय संस्था NIC Asia, Nobel bank, Nepal investment bank लगायत एक दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। शुक्रबार राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले ऋणको अवधि बढाएपछि लगानीकर्ताहरूमा थप उत्साह बढेको हो। त्यस्तै लगानीकर्ताहरूले सेयर कर्जाको सीमा बढाउन माग गर्दै आएको र मौद्रिक नीतिले लगानीकर्ताहरूको यो माग सम्बोधन गरेकाले बजार बढेको हो। त्यस्तै सेयर कर्जाको सीमा 65% रहेकोमा बढाएर 70% पुर्याइएपछि लगानीकर्ता उत्साहित भएको देखिन्छ। सेयर धितो मूल्याङ्कन गर्दा यसअघि 180 दिनको औसत दिनको अन्तिम मूल्यको औसत मूल्य वा सेयरको प्रचलित बजार मूल्यमा जुन कम हुन्छ त्यसको आधारमा सेयर धितोको मूल्याङ्कन गर्ने व्यवस्था थियो। यसलाई परिवर्तन गरी 120 दिन कायम गरेपछि बजार बढ्न पुगेको ब्रोकर एसोसिएसनका अध्यक्ष भरत राणाभाटले बताए। सरकारले आजबाट पुनः इम्बोस्ड नम्बर प्लेट वितरण सुरु गरेको छ। इम्बोस्ड प्लेट विरुद्धमा 4 वर्ष अगाडि परेको रिट सर्वोच्च अदालतले खारेज गरेपछि यातायात व्यवस्था विभागले पुनः यसको वितरण सुरु गरेको हो। प्रस्तुत छ इम्बोस्ड नम्बर प्लेट जडानका विषयमा तयार पारिएको यो रिपोर्ट।
4 वर्षदेखि रोकिएको इम्बोस नम्बर प्लेट वितरण पुनः सुरु भएको छ। इम्बोस नम्बर प्लेट विरुद्ध 4 वर्ष अगाडि परेको रिट सर्वोच्च अदालतले खारेज गरेपछि यातायात व्यवस्था विभागले साउन 1 गतेदेखि पूर्ण यसको वितरण सुरु गरेको हो। तर अहिले तत्कालका लागि भने बागमती प्रदेशमा दर्ता रहेका सवारीहरूले मात्रै इम्बोस प्लेट जडानको सुविधा पाउनेछन्।
सरकारले 2074 भदौ 5बाट सवारी साधनमा इम्बोस प्लेट जडान सुरु गरेको थियो, तर नम्बर प्लेटमा लेखिने भाषा नेपाली हुनुपर्ने भन्दै सर्वोच्चमा रिट परेपछि अदालतका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको एकल इजलासले 2074 फागुन 10 गते सवारी साधनमा तत्काल इम्बोस्ड नम्बर प्रयोग नगर्न अन्तरिम आदेश दिएपछि रोकिएको थियो। तर गत मङ्सिर 27 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको 5 न्यायाधीशको संवैधानिक इजलासले रिट खारेज गर्ने निर्णय गरेपछि सरकारलाई पूर्ण इम्बोस नम्बर वितरण गर्ने बाटो खुलेको हो। 2078 जेठ 16 गतेभित्र 25 लाख इम्बोस प्लेट छपाई गर्ने गरी 2073 जेठ 16 गते सरकारले बङ्गलादेशी कम्पनीसँग सम्झौता गरेको थियो। तर सरकारको कमजोरीका कारण काम नै नगरी 47 महिना बितेको छ। अब कम्पनीसँगको सम्झौता 11 महिना मात्रै बाँकी रहेको छ। अब सरकारले देशभरका सम्पूर्ण सवारीमा इम्बोस प्लेट 11 महिनाभित्रै जोडिसक्नुपर्ने भएको छ। सरकारले इम्बोस नम्बर प्लेट छपाईका लागि विदेशी लगानीसँग सम्बन्धित व्यवस्था आकर्षित हुने गरी बङ्गलादेशको टाइगर डेकोरसँग सम्झौता गरे पनि अङ्ग्रेजी भाषाका विषयमा मुद्दा परेपछि काम अगाडि बढ्न सकेको थिएन। अर्कोतर्फ नेपाली भाषाको अङ्क र अक्षर प्रयोग नभएको तथा गाडी धनीको विवरण सिधै टाइगर डेकोरको सिङ्गापुरको सर्भरमा पुगेको विषयमा विवाद सुरु भएको थियो। सम्झौतामा कम्पनीलाई सरकारले 5 वर्षमा छाप्न दिने उल्लेख छ। प्रति नम्बर प्लेट 1500 रुपियाँका दरले कम्पनीलाई भुक्तानी दिने सम्झौता अनुसार 4 अर्ब 95 करोड रुपियाँ टाइगर डेकोरले पाउनेछ। टाइगरले हालसम्म करिब 5000 मात्रै इम्बोस नम्बर छाप्न पाएको छ भने विभागबाट अहिलेसम्म करिब 90 लाख रुपियाँ मात्रै कम्पनीले भुक्तानी पाएको छ। अब इम्बोस नम्बर प्लेट जडान गर्न चाहने सवारी धनीले अनलाइन निवेदन दिन सक्नेछन्। त्यसका लागि सवारीका सम्पूर्ण करहरू चुक्ता गरेको हुनुपर्नेछ। इम्बोस प्लेटका लागि आवश्यक राजस्व तिरेको प्रमाणपत्र सहित एकान्त कुना, मिनभवन, टेकु र गुर्जोधाराको यातायात कार्यालयबाट इम्बोस नम्बर बुझ्न सकिने यातायात व्यवस्था विभागले जनाएको छ। दुई पाङ्ग्रे सवारीको हकमा 2500 रुपियाँ, टेम्पो लगायत तीन पाङ्ग्रे साना सवारीमा यो प्लेट जोड्न 2900 रुपियाँ तथा कार, जीप, भ्यान र ट्र्याक्टर लगायत चार पाङ्ग्रेलाई 3200, ठुला सवारीले इम्बोस प्लेट राख्न 3600 रुपियाँ शुल्क तिर्नुपर्ने व्यवस्था गरेको छ। सरकारले राष्ट्रपतिको सवारी साधनलाई निशान छाप सहितको नम्बर दिएको छ र संस्थानलाई सेतो प्लेटमा रातो नम्बर छ भने कूटनीतिकको हकमा सेतो प्लेटमा निलो नम्बर छ। निजी सेतो प्लेट र भाडाका सवारीलाई पहेँलो प्लेटमा कालो नम्बर राख्ने व्यवस्था गरिएको छ। प्रहरीले हातमा बोक्ने रिडर मेसिनले इम्बोस नम्बर प्लेटलाई सहजै चेकजाँच गर्न सक्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्म भारतमा नभई नेपालमा भएको भन्ने अभिव्यक्ति दिएपछि यतिबेला यो विषयले चर्चा पाइरहेको छ। प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिले बहस मात्र सिर्जना गरेको छैन, सम्भावित स्थानको खोज अनुसन्धान समेत सुरु भएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्म नेपालमा भएको भन्दै अभिव्यक्ति दिएपछि पछिल्लो समय यो विषयले बहसको रूप लिएको छ। चितवनको माडी नगरपालिकामा पर्ने अयोध्यापुरी र आसपासका क्षेत्रमा भगवान रामको जन्मभूमि हुन सक्ने भन्दै सरकारवाला निकायहरूले अध्ययन र अनुसन्धान थप अनुसन्धान गर्न माग गरेका छन्। 4 दशकदेखि धार्मिक एवं सांस्कृतिक विषयमा अध्ययन तथा अनुसन्धान गर्दै आएका लेखक DR पोखरेलले भारतको अयोध्यामा राम जन्मेको भन्नु नक्कली कुरा भएको बताउँदै यस विषयमा भारतीय विद्वानहरू नै अन्यलमा रहेको बताएका छन्। भारतको सर्वोच्च अदालतले समेत राम जन्मेको भन्ने कुनै प्रमाण दिन नसकेको उल्लेख गर्दै उनले कालिदासको पुस्तक मेघदूतमा पनि त्यो भारतको अयोध्या क्षेत्रलाई साकेत भनेर उल्लेख गरिएको बताएका छन्। लवकुश वाल्मीकि आश्रममा जन्मिने सीता पनि जनकपुरमा जन्मिएकाले पक्कै राम पनि यतै जन्मिए भनेर अनुमान गर्न सकिने उनको भनाइ छ। माडी नगरपालिकाका प्रमुख ठाकुर ढकाल नगरपालिकाको वडा नम्बर 9 गणेशकुञ्ज क्षेत्रमा विगतमा पैसा, माटोको भाँडा, इँटा जस्ता सामग्री भेटिएको भन्दै यस क्षेत्रको गहिरो अध्ययन जरुरी रहेको बताए। इतिहासविदहरू, पुरातत्व विभाग लगायतका समन्वय गरेर रामको जन्मका विषयमा थप अध्ययन गर्ने तयारीमा नगरपालिका लागेको उनले जानकारी दिए। नगरपालिकाले धार्मिक गुरुहरूको भेला गरी उनीहरूको सुझाव सङ्कलन गरेको बताउँदै ढकालले स्थानीय सरकारवालाहरूसँग नियमित छलफल भइरहेको बताए। महेश सन्यास आश्रम देवघाटका पीठाधीश रमानन्द गिरी यस विषयमा विस्तृत अध्ययन आवश्यक रहेको बताउनुहुन्छ। पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम प्रधानमन्त्रीबाट विषय उठान भइसकेकाले रामको जन्मभूमिको विषयमा अध्ययन अनुसन्धान थाल्नुपर्ने बताउँछन्। विक्रमसम्म 2054मा अयोध्यापुरी गाउँ विकास समितिका अध्यक्ष रहेका नारदमणि पौडेल राम यहाँ जन्मेको भन्ने कुरा सत्यताको नजिक रहेको बताउँछन्। सोमेश्वरको पर्वत काखमा सीता गुफा रहेको छ। सीताले अयोध्या त्यागेपछि वनवास जीवन बिताउने क्रममा यसै गुफामा बसेर तपस्या गरेको किंवदन्ती छ। अयोध्याका राजा रामको आज्ञा पालन गर्दै लक्ष्मणले सीतालाई वनमा लगेर छाडिदिएपछि सीता भौतारिँदै यस क्षेत्रमा आएको भनाइ छ। गुफाको नजिकै रहेको अजङ्गको चट्टानमा सीताले शिवलिङ्गको आकृति खोपेर रामको तपस्या गर्ने गरेको बताइन्छ। जुन शिवलिङ्गको आकृति भएको चट्टान अहिले पनि गुफा नजिकै सुरक्षित छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिसँगै गुफामा पूजापाठ र अवलोकनका लागि आउनेहरूको संख्या बढेपछि गुफा क्षेत्रमा जान रोक लगाइएको छ। अहिले अध्ययन अवलोकनका लागि पुग्ने व्यक्ति तथा संस्थालाई मात्रै प्रवेश गर्न दिएको छ। यसैबीच माडी अयोध्यापुरी क्षेत्रमा रहेका पुरातात्विक महत्त्वका क्षेत्र तथा वस्तु पत्ता लगाउन जनस्तरबाट खोजबिन समिति गठन भएको छ। माडीका वडा नम्बर 7, 8 र 9 का वडाध्यक्षसहित बसेको सर्वपक्षीय छलफलबाट समिति बनाइएको हो।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद साम्य हुने चर्चा भइरहँदा अझै पनि विवाद नसुल्झिने देखिएको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव गरेसँगै नेकपाको विवाद तत्काललाई टरेको विश्लेषण सुरु भएको थियो। तर पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डले आफ्नो कित्ता स्पष्ट नगर्दासम्म नेकपा विवादले निकास नपाउने बताएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
शनिबार राति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको लामो शक्ति सङ्घर्ष मिलेको भन्दै समाचार विवरणहरू सार्वजनिक भए। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिरमा महाधिवेशन गरेर नयाँ पार्टी अध्यक्ष चयन गर्ने प्रस्ताव अघि सारेर त्यसमा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहमत भए। लगत्तै अर्को खबर पनि सार्वजनिक भयो। असन्तुष्ट नेता माधव कुमार नेपालले भने, दुई नेताले चोचोमोचो मिलाएर हुन्न, म देशव्यापी अभियान थाल्छु। यो खबरलाई प्रचण्डको सचिवालयले आइतबार राति नै खण्डन गरेर ओलीसँग कुनै सम्झौता नभएको स्पष्ट पार्यो। आइतबार प्रचण्डले नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका प्रचण्ड इतरका नेताहरूसँग कुनै सहमति नभएको, बरु राष्ट्रपति कार्यालय बोलाएर आफूलाई परिबन्धमा पारिएको निरीह अभिव्यक्ति दिए। यति बेला प्रचण्ड, खनाल, नेपाल, गौतमका बीचमा एक किसिमको एलायन्स छ। उनीहरूको घोषित नीति हो ओलीलाई एउटा पदबाट जसरी पनि हटाउने। तर वार्ता चाहिँ प्रचण्ड र ओलीको बीचमा मात्र भइरहेको छ। यता एलायन्स गर्ने तर ओलीसँग कुनै छुट्टै सहमति गर्ने प्रचण्डको योजना छ। अर्थात् प्रचण्डले डुङ्गाको दुवैतर्फ खुट्टा राखेका छन्। प्रचण्डले स्पष्ट रूपमा आफू ओली अथवा अन्य नेताहरू कोसँग छ भन्ने विषयलाई स्पष्ट पार्न सकेका छैनन्। त्यसैले नेकपाको विवाद त्यति बेलासम्म हल हुँदैन जति बेलासम्म प्रचण्डले ढुलमुलले नीति छोड्दैनन्। उनी नेपाल पक्षमा छन् र ओलीलाई एक पदबाट हटाउन चाहन्छन् भने उनी त्यसमा नै अडिग रहनु पर्यो, किनभने दुईजना नेता मिल्दा सबै ठाउँमा ओली स्वतः अल्पमतमा पर्छन्। यदि त्यस्तो होइन, उनी स्थायी सरकारको पक्षमा छन् भने उनले स्पष्ट रूपमा नै यो स्वीकार गर्नुपर्छ र ओलीलाई 5 वर्ष सत्तामा बस्न दिनुपर्छ अनि उनले महाधिवेशनको तयारी गर्नुपर्छ। त्यसैले प्रचण्डले स्पष्ट रूपमा कित्ताकाट नगर्दासम्म नेकपाको विवाद साम्य हुने देखिँदैन। ओलीलाई हटाएर प्रधानमन्त्री अहिले नै भएमा पछि पार्टी अध्यक्ष नभइने हो कि भन्ने भय प्रचण्डमा छ। अर्थात् उनी पार्टी अध्यक्ष पनि हुन चाहन्छन् र प्रधानमन्त्री पनि। वास्तवमा कुन बाटो रोज्ने भन्नेमा उनी आफै स्पष्ट भइसकेका छैनन्। त्यसैले प्रचण्डले आफूलाई तत्काल स्पष्ट पार्न आवश्यक छ। वास्तवमा उनी ओलीको सहयोग लिएर अब हुने अधिवेशनबाट पार्टी अध्यक्ष हुन चाहन्छन्, तर यो कार्य निकै जटिल छ। प्रचण्डलाई ओली समूहमा रहेका पूर्व एमालेहरूले सहयोग गर्ने सम्भावना एकदमै न्यून रहेको छ। बरु पूर्व एमालेहरूले माधव कुमार नेपाललाई सहयोग गर्नेछन्, किनभने उनीहरू नेकपामा पूर्व एमालेको विरासतलाई निरन्तरता दिन चाहन्छन्। उदाहरणका लागि ईश्वर पोखरेल, विष्णु पौडेल लगायतका नेताले माधव नेपाललाई अध्यक्ष बनाउन कुनै कठिनाई छैन। अहिले पार्टी विवादमा प्रचण्डले आफ्नो बाटो स्पष्ट नगरेसम्म मिल्ने स्थिति देखिँदैन। यता असार 10 गतेदेखि जारी नेकपाको बैठक फेरि साउन 6 गतेसम्मका लागि स्थगित गरिएको छ।
दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।